ओके, now question number 12 हेर। प्रोसेस ए बी सी। अब यसमा पनि हाम्रो काम के भन्दा इनपुट हाल र त्यसपछि नर्मल लस हालिसकेपछि एबनर्मल लस, गेन र लस के आउँछ हेर्ने हो। अब यसमा चाहिँ नर्मल लस दुई तरिकाको हुन्छ क्या, एउटा वेट लस, अर्को स्क्रैप। वेट लस भनेको चाहिँ तिमीले जुन सामान हाल्यौ इनपुट त्यसको वेट घट्नु हो, घट्नेको चाहिँ बिक्री भ्याल्यु हुन्न नि। जस्तै मान तिमीले तेल बोकेर ल्यायौ, तेल उडेर गयो भने कसरी बेच्ने होइन? तर हामीले जति बेच्नु पनि बेचेर अलिक थोरै बाँकी रह्यो त्यो चाहिँ स्क्रैपमा बेच्न पाएँ, काम नलाग्ने भयो, फलामहरूको टुक्रा स्क्रैपमा बेच्न पाएँ। तर वेट लस भनेर त केही पनि बेच्न पाइँदैन कि। अब जस्तै अघि हामीले 11 नम्बरमा जस्तो युनिट लेखेर ड्यास लेखाएको थियो, वेट लस पनि त्यही गर्नु। नर्मल लस दुई तरिकाको, एउटा वेट लस अर्को चाहिँ स्क्रैप सेल हो के। कबाडीमा बेच्ने र नबेच्ने, वेट लस बेच्दैनौ, यसको चाहिँ कहिले पनि रेट हुँदैन। यसको चाहिँ रेट क्वेसनले दिन्छ भने हुन्छ, छैन भने यसको पनि हुँदैन। अब let's see, scrap चाहिँ कबाडीमा बेच्न मिल्छ भनेको छ। ओके, न हाम्रो 12मा र मेटेरियल इनपुट गरेँ मैले एमा, र मेटेरियल इनपुट लगाएँ कति 3000 युनिट, अनि रेट कति छ यसको 200।
200।
3000 इन्टु 200 गर्दा कति आयो 3 2 जा 6, 6 लाख मैले इनपुट लगाएँ।
6 लाख।
एन्ड अरू खर्च लगाएको थिएँ मैले म्यानुफ्याक्चरिङ कस्ट कति खर्च लगाएँ एमा 1,19,700। अरू भएर खर्च छैन, एउटै खर्च दिइरहेको छ भने है। अब त्यसपछि बढ क्वेसनमा वेट लस 5% हुन्छ अरे, नर्मल लसको वेट लस 5%, इनपुट मैले कति लगाएको छु 3000, 3000को 5% निकाल 150 आएर हो, वेट लस 150। अनि स्क्रैप चाहिँ के भन्छ क्वेसनले, स्क्रैप चाहिँ स्क्रैपमा बेचेको चाहिँ हो, स्क्रैपमा मैले बेचेको चाहिँ 150 नै हो।
150 unit.
टोटल लस मेरो कति भयो, नर्मल लस 300 भयो। एउटा वेट लस 150, स्क्रैप 150। वेट लसको चाहिँ बिक्री भ्याल्यु हुन्न ड्यास लेख, स्क्रैपको चाहिँ बिक्री भ्याल्यु कतिमा बेच्छ अरे
100।
100, रुपिस 100 पर टन, रुपिस 100मा। भनेपछि यो चाहिँ कति आयो पैसा 15,000। जहिले नर्मल लस दुई थरीको हुन्छ। अब 10 नम्बरको क्वेसनमा चाहिँ नर्मल लस स्क्रैपवाला दिएको थियो, 11 नम्बरको क्वेसनमा चाहिँ वेट लसवाला दिएको थियो जुनको रेट थिएन, बुझ्यो। अब यो क्वेसनमा चाहिँ दुवै थियो, रेट भएको पनि नभएको पनि। नर्मल लस टोटल मेरो कति भयो अब 300 है। अब नर्मल आउटपुट निकाल्ने बेलामा इनपुट मेरो कतिमा 3000, नर्मल लस कति 150 वेट लस, अर्को 150 नर्मल लस, टोटल गर्दा कति आयो मेरो 2700 युनिट आउनु पर्थ्यो।
2700।
तर क्वेसनले एक्चुअल कति आउँछ भन्यो, ट्रान्सफर टु नेक्स्ट प्रोसेस भनेपछि यसमा एक्ज्याक्टली यति एमाउन्ट भनेन। अब जति नर्मल लस छ त्यो एबनर्मल के अरे एक्चुअल आउटपुट त्यति नै भनेर बुझ्नु पर्यो त्यसो भए है। 2700 नै मेरो एक्चुअल आयो। त्यसमा पनि प्रोसेस एमा प्रोसेस ए को ट्रान्सफर गर्ने तरिका दुई ठाउँमा ट्रान्सफर गरेको छैन त, ट्रान्सफर टु। अब यसमा किन क्वेसनले नर्मल लस, एबनर्मल गेन र एबनर्मल एकाउन्ट नबनाऊ भन्नुको मतलब एक्चुअल आउटपुट क्वेसन दिएकै छैन, बुझ्यौ। जति तिमीले निक्लिन्छ होला भनेको त्यति नै निक्ल्यो। अब यो निक्लेकोलाई चाहिँ फेरि ठाउँ ठाउँमा पुऱ्याउने छ, कहाँ कहाँ के पुऱ्याउने हेर त्यहाँ। ट्रान्सफर टु नेक्स्ट प्रोसेस, अर्को प्रोसेसमा चाहिँ 2/3 पठाउने रे, गोदाममा चाहिँ पठाउने बेच्नको लागि 1/3 पठाउने। Transfer to next process means process B मा चाहिँ कति पठाउने रे, टोटल मेरो आएको 2700मा 2/3 पठाउने रे, कति आउँछ निकाल, 2700 इन्टु 2/3 निकाल, यो नेक्स्ट प्रोसेसमा गयो।
भइरहेछ 1/3।
2700को 1/3 भनेको 900 आयो, यो 1800 आयो हो हेर त, यो 1800 युनिट, यो 900 युनिट आयो।
1800 हो।
अब मैले यहाँ के लिनु पऱ्यो, प्रोसेस बीमा 1800 कुन रेटले जान्छ, वेयर हाउसमा 900 कुन रेटले जान्छ, त्यो रेट निकाल्नु। न अब डेबिट टोटल निकाल्नु कति आयो 3000, 3000, 3000 त भइसक्यो हजुर,
7,19,700।
7,19,700 माइनस यतापट्टि क्रेडिट टोटल पनि छ है अझै 15,000 पनि गरौँ, 7,19,700 minus 15,000 divide by normal output 2,700। Rate कति आयो? 7,00,260, 261 तिम्रो रेट आयो।
1
त्यो रेटले बीमा पनि पठाऊ अनि वेयर हाउस पनि पठाऊ। अब अहिलेभन्दा क्वेसन थोरै फरक किन छ भन्दा यसमा एबनर्मल लस र गेन छैन, तर यसमा नयाँ के आयो? सबै युनिट हामी प्रोसेस बीमा लान्थ्यौँ नि, अहिले चाहिँ गोदाममा पनि लिएर गयो कि बेच्नको लागि, बुझ्यौ? यहाँको आउटपुट बेच्नलाई लग्यौँ, कति लग्यौँ त्यसलाई पनि त्यही रेटले बन्डा गऱ्यौँ र अर्को प्रोसेस लग्यौँ त्यही रेटले बन्डा गऱ्यौँ। ल भन कति आयो? 1800 इन्टु 261, 1800 इन्टु 261,
4, 4, 6, 9, 8, 0, 0 0 0.
469,800, 4,69,800 and 261 into 900,
2, 3, 4, 9, 9, 0, 0.
234900। Okay, अब यो टोटल कति आयो? 7,19,700, 7,19,700। क्वेसन अहिलेभन्दा फरक छ, त्यही भएर मैले गरिदिएको। अब यसमा चाहिँ हाम्रो एक्चुअल आउटपुट नर्मल आउटपुट सेमै भयो यो क्वेसन भने है। ओके, now आयो प्रोसेस एबाट 2,00,061 को यहाँ भएको सबै लिएर जान्थ्यो, अहिले पाइएन, अहिले 900 पाइएन, 1800 मात्रै लिएर जाउँ। मेरो लागि इनपुट कति भयो अब? 1800। 261 रेटले कति भयो? 469800 हो। त्यसमा अरू खर्च मैले जम्मा यसमा यहाँ धेरै खर्च पनि दिएको छैन कि यो क्वेसनमा चाहिँ। यो क्वेसनमा नयाँ युनिक पार्ट भनेको वेट लस नयाँ भयो। टु म्यानुफ्याक्चरिङ कस्ट उत्पादन गर्दा यसमा खर्च कति लाग्यो? 77,200, 77,200 होइन। अब यसमा वेट लस कति छ म्याम? वेट लस छ 10%, 1800को 10% कति आउँछ वेट लस? 180 हो। वेट लस भन्ने बित्तिकै यसको भ्याल्यु हुँदैन। अनि अर्को चाहिँ स्क्रैप चाहिँ कति छ? स्क्रैप चाहिँ कति छ?
80.
ठ्याक्कै 80 टन छ। ओके, यो स्क्रैपको चाहिँ रेट कति दिएको छ? स्क्रैपको रेट कति दिएको छ?
100, 100.
100ले, सबैमा 100 नै है। ओके, 100 इन्टु 80 गर्दा कति आयो?
8,000.
8,000। डेबिट टोटल क्रेडिट टोटल पनि छ है यसमा चाहिँ। अब मलाई भन, एबनर्मल गेन र लस त छैन यो क्वेसनमा। टोटल 1800 भयो, यहाँ रेट कति आयो? 469,800 plus 77,200,
547000.
547000।
हो।
ओके, 5,47,000 हो।
हो।
ओके, डेबिट टोटल मेरो 5,47,000 माइनस क्रेडिट टोटल मेरो 8,000 डिभाइड बाई यसको नर्मल आउटपुट कति छ हेरौँ है। ओके, मेरो इनपुट 1800, नर्मल लसमा मेरो 10% वेट लस भनेको छ। 10% अफ 1800 वेट लस प्लस अर्को नर्मल लस मेरो कति? 80। टोटल 180 प्लस 80 गर्दा कति आयो? 260।
हो।
नर्मल लस मेरो 260 युनिट भयो दुई थरी गरेर, एउटा वेट लस, अर्को यो वेट लस, अर्को चाहिँ स्क्रैप लस। ओके, अब मेरो नर्मल कति भयो? 1800 होइन, 260, 1800 माइनस 260 गर्दा त मेरो आउनु पर्ने युनिट कति हो?
1540.
कति?
1540.
1540 आउनु पर्ने। एक्चुअल पनि त्यही नै लेखाऊ मैले, 1540। त्यसलाई मैले अब बाँड्नु पर्यो। अब यहाँ नर्मल लस भन्ने छैन यो क्वेसन, एबनर्मल लस भन्ने छैन क्वेसनमा, बाँड्नु नि हाफ, त्यसै आधी जाने भयो। 1540को आधी कति हुन्छ? नेक्स्ट प्रोसेसमा जाने आधी,
770.
वेयर हाउसमा जाने आधी। 1540को 1/2 is equal कति आयो?
770.
770। अनि यसको पनि त्यही नै भयो, 770 घटाए नि भयो, हाफ गरे नि भयो। भनेपछि मेरो नर्मल आउटपुट चाहिँ कति भयो? 1540। डिभाइड बाई 1540 गरेर रेट कति आउँछ? डेबिट टोटल 5,47,000 माइनस क्रेडिट टोटल 8,000 divide by 1540 गर्दा यसको रेट कति आयो?
350.
350। ओके, now process सीमा गयो 350को रेटले, यसमा एबनर्मल लस छैन है। Okay, and the ware house by where हाउसमा पनि गयो 350को रेटले 770, यसमा पनि गयो 770, 350 रेटले कति आउँछ होला त?
350 इन्टु 770, 1800 युनिट, 9,500। यो पनि 2,69,500। यो जोडेर त्यो टोटल तिम्रो यो दुईवटा जोडेर प्रोसेस गर्दा यति नै आउँछ है। ओके, भनेपछि यो प्रोसेस बीबाट प्रोसेस सीमा गोदाममा कति गयो हामी त्यो मतलब भएन। सीमा कति गयो? 770 गयो। कतिको रेटले गयो? 350को रेटले। हो कि होइन? कुरा बुझ्छ? ओके, यसमा एबनर्मल गेन लस थिएन। Now process सीमा जाऊ। प्रोसेस बीबाट आयो मेरो 350को रेटले 770। टोटल अमाउन्ट कति? 269,500। बाँकी मेरो म्यानुफ्याक्चरिङ कस्ट हाल्ने हो, यो भएभरका खर्च छैन। ल भन, मेटेरियल कस्ट कति? के अरे म्यानुफ्याक्चरिङ कस्ट
44,100।
44,100 होइन। अब त्यसमा मेरो इनपुट
त्यहाँ 4,400 होला। 44,100।
44,100 होइन। ओके, अब यसमा नर्मल लस 20% रहेछ। 770 टोटल यस कति आयो भन त? 269,500 प्लस 44,100। मेरो इनपुट 770, नर्मल लसमा 20% दिएको छ अफ 770। 770को 20% कति आयो भन? प्लस त्यसमा तिम्रो स्क्रैपमा बेचेको चाहिँ कति? 56 टन। नर्मल लस 770 20%
154।
154 हो। 154 वेट लस भयो। अनि स्क्रैपमा बेचेको चाहिँ 100 रुपियाँको दरले कति?
56।
56 बेच्यो। 5600 चाहिँ तिम्रो के आयो? नर्मल लसबाट आयो। वेट लस चाहिँ 150 ड्यासै भयो होइन। त्यसमा अब यो फिनिस स्टकमा पठायो, लास्टमा त फिनिस स्टकमै पठाउने हो, पुरै वेयर हाउस नै भनेर लेख्नु पर्ने रहेछ। फिनिस स्टक नलेखौँ ल, वेयर हाउसै लेखौँ। त्यसमा मेरो नर्मल लस कति भयो? 154 प्लस 56 कति आयो नर्मल लस? 154 प्लस 56 210 मेरो पुरै लस भयो।
210।
मेरो आउनु पर्थ्यो 770, त्यसमा मेरो 210 लस आयो भने नर्मल आउटपुट कति हो?
560।
560। 560 नै मेरो एक्चुअल भयो। जति नर्मल भयो त्यति नै एक्चुअल हुन्छ होइन। त्यसमा एबनर्मल गेन लस छैन। अब यसबाट निकालौँ हामी वेयर हाउसमा। अब वेयर हाउसमा पुरै गयो, यसमा के पनि निकाल्नु पर्दैन। नभनौँ cost per unit. Debit total कति आयो? Minus credit total 5600 divide by normal output 560। Debit total कति?
313600। 00।
313600 minus 5600, minus 5600, 3,08,000
Divide by
divide by 5600,
560। 550 आउँछ नि।
550 तिम्रो रेट आयो। यो सबै कहाँ लग्यो? अब लास्टको प्रोसेस सी पछि डी त छैन, त्यही भएर सबै कहाँ लग्यो? वेयर हाउसमा।
वेयर।
हेर त्यहाँ नेक्स्ट प्रोसेस छँदै छैन, त्यो ड्यास भयो, पुरै 100% नै वेयर हाउसमा लग भनेको छ। मेरो 560 युनिट आयो एट the rate rupees 550, multiply गर्दा मेरो रेट कति आउनुपर्छ? 3,08,000 आउनु पऱ्यो होइन, त्यही होइन?
हो।
ओके, यो सबै जोड्दा मेरो 770 टोटलमा 3,08,000 टोटल आयो, 3,08,000, 3,00,600, 3,13,600।
होइन म्याम।
त्यसमा यो 56 जोडेर यति आएको होइन। ओके, यो सबै रेट भयो। अब यसमा नर्मल लस एबनर्मल लस सोधेकै छैन क्वेसनले, सिधै प्रोसेस अकाउन्ट मात्रै बनाऊ भनेको छ, यो बनाउनु परेन। के गरेर स्टप।